नमस्कार, म हुँ रामप्रसाद न्यौपाने। नेपाल निजामती कर्मचारी संगठनको 12औं महाधिवेशनले भवानी न्यौपाने दाहाललाई सर्वसहमत रूपमा अध्यक्षमा चयन गरेको छ भने वरिष्ठ उपाध्यक्षमा रेवन्त गौतम र प्रभा शाह र महासचिवमा रामचन्द्र अधिकारीलाई सर्वसहमत रूपमा चयन गरेको हो। उक्त 12औं महाधिवेशन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट 2081 साल माघ 30 गते समुद्घाटन भई फागुन 3 गतेसम्म 4 दिन चलेको थियो। उक्त 12औं महाधिवेशनमा देशभरबाट 734 जना केन्द्रीय महाधिवेशन प्रतिनिधिले भाग लिएका थिए।
पार्टीका नेता भानुभक्त ढकालजी लगायत सम्पूर्ण अतिथि महानुभावहरू, अप्ठ्याराहरूसँग जुधेको इतिहास छ, सफलताहरू प्राप्त गरेको इतिहास छ। नेपालको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तन।
संगठन केन्द्रका निवर्तमान पूर्व अध्यक्षज्यूहरू, आज 8वटा समूह, 8 प्रदेशका 8 समूह साथीहरूले सामूहिक छलफलका, समूह छलफलका निष्कर्षलाई सुनाउनु भएको छ।
पार्टी महासचिवज्यूलाई, आजका प्रमुख अतिथिज्यूलाई महत्त्वपूर्ण निर्देशनको निम्ति धन्यवाद सहित उहाँको व्यस्त समय रहेको हुनाले ताली।
सहयोग गर्ने र वित्तीय संयन्त्र चलाउने हाम्रो कर्मचारी संयन्त्र आजका दिनसम्म पनि हाम्रो मूल कानुन संविधान हामीले पाउन सकेका छैनौँ र त्यस कानुन नपाए उहाँहरूले रचनात्मक काम धेरै गर्नुभएको छ, हामीलाई पनि रचनात्मक काममा धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले।
र मेरो व्यक्तिगत जित नारायणहरूको तर्फबाट यहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, स्वीकार गर्नुहोला। जय श्री नेपाल।
कर्मचारी संगठनको 12औं महाधिवेशन बन्द सत्रको अध्यक्ष मण्डलका आदरणीय अध्यक्षज्यू, अध्यक्ष मण्डलका सदस्यज्यूहरू, निर्वाचन आयोगका संयोजकज्यू, निर्वाचन आयोगका सदस्यज्यूहरू, नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका आदरणीय अध्यक्षज्यू।
म सानो एउटा कथाको रूपमा राख्न चाहन्छु। पहिला पहिला राजाहरू थिए, राजालाई कहाँबाट झोक चलेछ, चित्रकारहरूलाई बोलाए, चारैतिर बोलाए, ल मेरो चित्र बनाउने जसले बनाउँछ ती सबैलाई मैले यो चार गाउँ पहिला।
निर्वाचन मण्डलका अध्यक्ष मण्डल एवं सदस्यज्यूहरू, केन्द्रीय।
खातामा आयो भने झुकिएर कुनै कार्य समितिको पैसा अर्कोमा गयो भने पनि तपाईँहरूले जिल्लाबाटै यहाँ गएछ भन्ने कुरो प्रमाणित हुन्छ र फोन गरेर सम्झाउन सक्नुहुन्छ। यी कुराहरूलाई समाधान गर्नेतिर हामी।
हामीले कामै गर्नुपर्दछ, कुराले चिउरा बेच्दैन। कामै गर्नु परेछ, कुराले चिउरा। मदन भण्डारीको परिवर्तनको पन त्यो मूलभूत कामलाई जबसम्म
प्रचलन र एक मानव एकताका साथ भावी चुनौतीहरूलाई कसरी सामना
नामहरू
प्रकाश अधिकारी, यी सबै खुल्लाहरू हुन्। प्रकाश अधिकारी, राम निरौला, सुजन घिमिरे, रामकृष्ण सुवेदी, त्यसपछि महिला तीनजनामा टीका पाठक पराजुली, रेखा राई, र कमला निरोला। यसरी हामीले सघन भएको प्रदेश, कम्पिटिसन पनि हाई हुने प्रदेश। सुनिल लम्साल, भीषण चौलागाई, चुडामणि पराजुली, गोपाल प्रसाद सापकोटा र महिलाहरूमा टीका केसी, मन्दिरा थापा र लक्ष्मी खनाल। यसरी 7 जना। मेघराज भट्टराई र पदमबहादुर मगर, विष्ट, हर्कबहादुर साई, छवि ढकाल र प्रकाश शर्मा। त्यो 24 पछि थपिएको 5 जना। अब त्यसपछि बल्ल महिलातिर आयो। यो पनि स्थानीय तह समायोजन केन्द्र सदस्यमा ताराप्रसाद निरोला, प्रकाश गौतम, खड्ग मैनाली, पुष्पराज ओली, कोषाध्यक्ष याम कुमारी सापकोटा, कोषाध्यक्ष याम कुमारी सापकोटा। सचिव यहाँलाई थाहा छ, 6वटा सचिवहरूको प्रबन्ध गरिएको छ, विधानमा छ, 7वटा कार्य सचिव समय। सचिवमा उहाँको विभिन्न सेक्टर छ। सचिव महिलामा देवी पराजुली, सचिव महिला देवी पराजुली, अनि बाँकी सबै खुल्ला, एउटा कार्य सचिव बाहेक। गोविन्द प्रसाद अधिकारी सचिव खुल्ला, ओम बहादुर कठायत सचिव खुल्ला, तेज प्रकाश भण्डारी सचिव खुल्ला, राजबहादुर पछाई सचिव खुल्ला र कार्यालय सचिवको रूपमा पदम बहादुर शाही। अब सचिवभन्दा सहकोषाध्यक्ष, कोषाध्यक्ष, त्यसपछि उपमहासचिव। हामी कहाँ 3टा उपमहासचिवको दरबन्दी छ। त्यसमध्ये उपमहासचिव महिलामा कमला दाहाल, उपमहासचिव महिला कमला दाहाल, उपमहासचिव बाँकी दुईटामा क्रमशः सूर्यबहादुर कुँवर र वामदेव ओली, सूर्यबहादुर कुँवर र वामदेव ओली उपमहासचिव दुईजना। र उपमहासचिव भन्दा माथिल्लो महासचिव पदमा रामचन्द्र अधिकारी, महासचिव रामचन्द्र अधिकारी। योभन्दा माथि उपाध्यक्ष महिला विजयलक्ष्मी सुवेदी, विजयलक्ष्मी सुवेदी उपाध्यक्ष महिला सेक्सन। उपाध्यक्ष खुल्लाबाट विष्णु अर्याल, विष्णु अर्याल। उपाध्यक्ष खुल्ला युवाचन्द्र घिमिरे, उपाध्यक्ष खुल्लामा युवाचन्द्र घिमिरे, उपाध्यक्ष खुल्लामा कृष्णबहादुर केसी। यसरी खुल्ला उपाध्यक्षहरू चारवटामा तीनटा खुल्ला, चारवटामा तीनटा खुल्ला, एउटा महिलाको। त्यसपछि क्रिएसन गरेका दुईटा पद, योभन्दा अगाडिको थिएन, दसौँमा हामीले 11मा थिएन, तर अहिले हामीले वरिष्ठ तपाईँहरूको विधान अधिवेशनबाट र पछि फेरि यो कन्सल्टेसनबाट आएका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षहरू दुईजना, प्रभास प्रसाद शाह, प्रभास प्रसाद शाह वरिष्ठ उपाध्यक्ष, जो योभन्दा अगाडि उपाध्यक्ष हुनुहुन्थ्यो, र उपाध्यक्षहरूलाई उहाँहरू अब अध्यक्षको लाइनको पनि हुन सक्छ भनेर क्रमशः माथि लगिएको छ। र रेवन्त गौतम, वरिष्ठ उपाध्यक्ष रेवन्त गौतम, दुईटा वरिष्ठ उपाध्यक्ष। र यो 12 राष्ट्रिय महाधिवेशनबाट 13औं राष्ट्रिय महाधिवेशनसम्म नेतृत्व गर्ने गरी तपाईँहरूकै राय सल्लाह अनुसार अध्यक्ष पदमा भवानी दाहाल। यसरी हामीले यो प्रबन्धका साथमा।
म त हात मिलाएर जाउँ भनेको।